र कुरा काटेर बस्नुभन्दा बरु कुरा नकाट्नै बेस
फोटो खिच्नु पर्यो हजुरसँग भने।
दर्शकवृन्द, यति बेला खोला पनि निकै ठुलो बढ्ला बढ्ला जस्तो भइराखेको छ। यहाँ
डोको क्यारी त्यति सार्ने हिँड्ने अरे।
घर जानुभयो?
होइन, पानी सकिएछ कि एकदम पानी सकेर माथि धेरै साह्रो पऱ्यो हाम्रो श्रमदाताले दियो तिर्खाएर।
पानी त खोलैभरि छ त।
त्यो अलिक धमिलो धमिलो छ पानी खानु, त्यो डाइरेक्ट खानु भरे डायरिया भयो भने के गर्नु?
पानी लिनु जानुभयो, घर जानुभयो होइन?
पानी ल्याएर आउँछ नि,
डोकोमा है फेरि पानी चाहिँ लिन। डोको चाहिँ हाम्रो यहाँ छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ठ्याक्क दुई डोको बोकेर आउँछ नि हाम्रो म्याडमले।
दाइले 3 कार्टन बोक्नुहुन्छ, म 2 कार्टन बोक्छु, यता अङ्कलले 5 कार्टन।
उसले दुई कार्टुन बोकेर आउँछ, म बोकिहाल्छु। भन्दै मैले भनिदिइहालेँ।
पानी लिन जानुभएको रहेछ उहाँहरू। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्यामको पछाडि तपाईँहरूले देखिरहनु भएको छ, बिहान 7 बजेदेखि उहाँहरू मेयर साहबको टोली यो जङ्गल फाड्ने, त्यसै गरी सयपत्रीका बिरुवाहरू रोप्ने काम गरि नै राख्नु भएको छ। अहिले लगभग 3 बजिसकेको छ। चाउचाउ र पानीको भरमा, बिस्कुटको भरमा उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरू काम गरि नै राख्नु भएको छ। हाम्रो मेयर साहबलाई हामी देख्न सक्छौँ तल काम गरिराख्नु भएको छ पर। त्यस्तो के खाएर आउनुभयो उहाँहरूले, अहिलेसम्म खाना नखाइकन अनवरत रूपमा चाहिँ बिहान 7 बजेदेखि अहिले 3 बजेसम्म काम गरिराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ, बाँकी दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू हुनुहुन्छ अनि माली दिदीहरू पनि हुनुहुन्छ। यहाँनिर के खानुभएको छ कुनी, अहिलेसम्म पनि केही नखाइकन काम गरिराख्नु भएको छ। यहाँ पनि ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको रहेछ। अघि चाहिँ माथि काठे सरी फलामे पुलको मुनिबाट लगाउने काम भइराखेको थियो, अहिले फेरि यहाँ हुँदै रहेछ है।
नि, श्रमदानमा उपस्थित भइदिनुहोस् नै भन्न चाहन्छु। र श्रमदान भन्दै गर्दाखेरि यस्तो हुन्छ, अब यहीँ आएर मात्रै नि श्रमदान हुँदैन, साथ सपोर्ट भनेको जहीँबाट पनि हुनसक्छ कि। अब जस्तै कतिपय अब हप्तै पछि खाना खुवाउनुहुन्छ, कति त श्रमदाताले खाओस् भनेर खाजा खाना खर्च पठाइदिनुहुन्छ, आर्थिक रूपमा हेर्नुहुन्छ, जहीँबाट पनि गर्नु इच्छा हुनेलाई बाटो खुल्ला छ, त्यो चाहिँ स्पष्ट भन्न चाहन्छु। र कुरा काटेर बस्नुभन्दा बरु कुरा नकाट्नै बेस। यदि कुरा काटेर बस्ने फुर्सद छ भने बरु आउनुहोस्, एउटा ढुङ्गा बोक्नु तपाईँको लागि उत्तम हुनेछ
अहिले होइन यसरी श्रमदान गर्नुभयो भने, अहिले गऱ्यौँ भने भोलि चाहिँ आफ्नो पुर्खा भन्नाले आफ्नो नानी बाबुहरूको लागि पनि भविष्यको लागि पनि राम्रो हुन्छ होइन?
सन्ततिहरूको लागि। हजुर एकदम एकदम।
हजुर।
हामी त मरेर जाने हो नि। अब जति अब अहिले मेयर साहबले जति पनि अब भिजन बनाएर गर्नुभएको कामहरूमा हामी सबैले साथ सपोर्ट गरेर अगाडि बढेका छौँ। यो त सबै हामी लगेर जाने होइन नि त, भोलिको दिनमा त यो यहीँ रहने सम्पत्ति हो नि त।
हजुर। हजुर।
हामी त मान्छे चाहिँ यस्तो हुन्छौँ कि मरेर जाँदा छोडेर जाने सम्पत्तिको लागि चाहिँ बाँच्दाको दाजुभाइ आमा बाउ छोरा सबै काटाकाट गर्नुपर्छ, तर मरेर जाँदा केही पनि लानु छैन।
हजुर। हजुर।
जस्तो आयौँ एउटा कात्रोले छोपेर लान्छ त्यति हो।
हजुर।
तर त्यसकै लागि पनि मान्छेहरूले चाहिँ खुट्टा तानेर हुन्छ कि ज्यानै तानेर हुन्छ कि ढल्नै खोज्छ, तर पनि त्यस्तो ढल्नेवाला छैन र ढल्नु हुँदैन पनि।
हजुर।
एकदम निर्धक्क साथ अगाडि बढ्नु।
अनि फेसबुकको स्ट्याटसहरूमा देखिन्छ है, एउटा ढुङ्गा बोके जस्तो गर्छ अनि फोटो खिच्छ, फोटो सेसन के को श्रमदान भनेर कमेन्ट गरिरहेको देखिन्छ है।
हजुर,
तर यहाँनिर बिहानदेखि हजुरहरूले त पानीमा भिजी भिजी यत्रो ग्याबिङहरू पनि लाउनु भएको छ, तर यत्रो धेरै ग्याबिङहरू लगाइराख्नु भएको छ। अनि त्यस्ताहरूलाई चाहिँ के जवाब दिनुहुन्छ हजुरले?
त्यसको जवाब यहीँ आएर हेर्नु लाउँछु म चाहिँ।
हजुर। हजुर।
यहीँ आएर हेर्नुहोस्, एउटा ढुङ्गा बोकेर फोटो खिच्नु त्यो श्रमदान गर्नु के गएको भन्ने कुराहरू हो, यो सत्य कुरा नै हो।
हजुर।
तर वास्तविक चाहिँ यहाँ आएर बुझ्नु कि त्यहाँ स्ट्याटसमा होइन। अब फोटो त जसले पनि पोस्ट गरिदिइराखेको होला, ढुङ्गा बोकिरहेको हुन्छ, फुटाइराखेको हुन्छ, बिरुवा रोपिराखेको हुन्छ, खिचेर पोस्ट भएको होला। तर त्यही एउटा बिरुवा रोप्नुको लागि यहाँ आएको हुँदैनौँ कि जो कोही त्यो पश्चिमदेखि, काठमाडौँदेखि, बागलुङ, भैरवा, बुटवल, झापा, मोरङ, पाँच छ जहीँदेखि नै आउनु भएको छ नि त धरानमा। किन आउनुभयो भन्दाखेरि एउटा श्रमदान, श्रमपिता चाहिँ धरानबाट जन्मिनु भएको छ है भनेर उहाँहरू आएर चाहिँ सपोर्ट गर्नुभएको हो नि। तर यहीँ धरानेले चाहिँ एउटा फोटो ढुङ्गा बोकेको छ, फोटो खिचेको छ, एउटा बिरुवा रोपेको छ, फोटो खिचेको छ, यो भन्नु चाहिँ मेरो विचारमा चाहिँ सुहाउँदैन। बरु आउनु, सबैजना हातेमालो गरौँ, जाउँ, आफ्नै ठाउँ बनाउने हो, कसैले पनि बिगार्नु चाहेको हुँदैन र पहिला विगतमा पनि थिएन बिगार्नु त चाहेको, तर सत्य तथ्य पत्ता लगाउँदै जाँदाखेरि चाहिँ अब भ्रष्टाचार चाहिँ धेरै भएको देखियो नि त। उहाँहरू चाहिँ अब त्यो बाटोलाई छोडेर सत्य तथ्यको बाटो हिँडौँ न त, सत्य तथ्यको बाटो हिँड्दा पनि त हामी गन्तव्यमा पुगिएला नि। र त्यसो भन्दै गर्दाखेरि कुनै पार्टीहरूलाई चाहिँ अब यस भ्रष्टाचार गर्यो, यस्तो गर्यो भन्नु भन्दा पनि समग्र देखिएको त्यही छ कि समग्र, र त्यो पाटोलाई चाहिँ छोडेर विकासको पाटोमा रोजौँ। श्रमदान, जस्तै म कोरिया बसेको, कोरियामा पनि 1945देखि 1960सम्म पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको चपेटामा परेको देश हो र उनीहरू आफ्नै देश उत्तर कोरिया र दक्षिण कोरिया छुट्टिनुको लागि 45देखि 60सम्म युद्ध गर्यो। त्यति बेला केही पनि थिएन त्यहाँ खानेकुराहरू, त्यहाँको इतिहास, त्यहाँ जे खाँदाखेरि बाँचिन्छ त्यही खाएर बाँचेको हो। र अहिले उनीहरू कहाँ पुग्यो भन्दाखेरि त्यो विकास हुनुको पाटो भनेको चाहिँ श्रमदान नै थियो। सुरुमा त्यहाँको राजाले लु अब चाहिँ हामी गरिब दुखी भइयो, खानु केही छैन, हामी एक जनता एक हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ, अनि चाहिँ हाम्रो देश समृद्धि हुन्छ, विकास हुन्छ भनेर जाँदै गर्दाखेरि 1980मा पुग्दै गर्दाखेरि सामान्य पार्ट पूर्जाहरू अरू देशलाई बेच्नु सक्ने भयो। र 1990मा पुग्दै गर्दाखेरि गाडीहरू नै उहाँहरूले आफै निर्यात गर्नु सक्ने हुनुभयो। र 2000मा पुग्दाखेरि अहिले मोबाइल जति पनि छ नि, इलेक्ट्रिक सामान यति धेरै कोरियाबाट निर्यात गर्छ कि त्यो त्यहाँको सबैभन्दा निर्यातित वस्तु भनेकै गाडी र मोबाइल। अहिले भनेको उहाँहरू लगभग विश्वको दोस्रो तेस्रो धनीमा आइपुग्नु सक्ने भइसक्यो। तर यो कुरा चाहिँ फेरि यहाँ अब कोरिया नपुग्नेहरूलाई त थाहा छैन, ए गफ लाग्यो भन्नु होला। तर जति पनि कोरियामा हुनुहुन्छ नि, कोरियामा हुनुहुने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ हेर्नु होला कि कोरियाको इतिहास के थियो पहिला र अहिले कस्तो छ, त्यो पनि आफ्नो आफन्तहरूलाई सम्झाइदिनु भए अझ बेस्ट हुन्छ लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
धेरै सम्झिदिनु भयो, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
अघि चाहिँ दर्शकबिन माथि फलामे पुलमा मुनि चाहिँ ग्याबिङ जाली लगाउँदै हुनुहुन्थ्यो भने अहिले चाहिँ यहाँ तल लगाउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही राख्यो हो हैसे जोड लगाएकै। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि दुईटा ग्याबिङ जाली उहाँहरूले लगाउन सफल भइसक्नु भएको छ है। अहिले अब फेरि यो तेस्रो जाली लगाउने काममा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ। अरे दिनेश दाई, आम्मा हो, बाहुबली आउनुभयो है। दर्शकबिन यति बेला खोला पनि निकै ठुलो बढ्ला बढ्ला जस्तो भइराखेको छ। यहाँ 3वटा जाली लगभग कम्प्लिटली लगाउन आँट्नु भएको छ। यहाँ त तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ विशेष गरेर दिदीबहिनीहरूको चाहिँ नै सहभागिता यहाँ यति बेला मैले देखिरहेको छु। यो नौधुर्गा पानीमा पनि उहाँहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। पर एउटा पाल हालिएको छ र भने यता मेयर साहबको टोली, मेयर साहबको टोली यतापट्टि हुनुहुन्छ। औजारहरू अहिले चाहिँ पानी एकदमै ठुलो पानी परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि कतिपय श्रमदाताहरू चाहिँ घरतिर पनि फर्किनु भयो, सर्गा पनि गरिराखेको छ। आज यो सम्पूर्ण रोपिएका बिरुवा हुने तपाईँहरूले देख्न सक्नुहुन्छ।
म त भएपछि नडराउनु न।
लाग्नुभएको दिदी?
हजुर भैया, माथि हतियारहरू कुटेहरू बोक्नु गएको भए।
ए ए अब अन्तिम अन्तिम हो। ल यस्तो पानी महाझरीमा पनि
ए अनिसाले बोक्दा चाहिँ के भएको मान्छेले टोपी टोपी चल्नु।
काम गरिराख्नु भएको छ।
म त जाली लगाउनु पो जान्छु। म उद्योग हुन्छु, म जाली लगाएर छैन। केमा आएको अघि? स्कुटीमा।
के भयो?
हिन्दू धर्मको।
दर्शक यति बेला श्रमदानबाट चाहिँ मेयर साहब पनि फर्किराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
फोटो खिच्नु पर्यो हजुरसँग भने।
ल, अब भयो है, भयो, ल। ल, जाउँ।
ए, हुँदैन, तपाईँकोमा हुँदैन।
हजुरलाई सानो रिक्वेस्ट छ है, ल। एउटा
को कसको के ऊ छैन, ए,